प्रस्तुत छ २०८३ साल वैशाख महिनाको ७ गते सोमबार तदनुसार २० अप्रिल सन् २०२६ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धन धान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलका यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज वैशाख ७ गते तदनुसार २० अप्रिल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका र रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८३ साल वैशाख महिनाको ७ गते सोमबार, तदनुसार इस्वी सम्वत २०२६ अप्रिल महिनाको २० तारिक, साके १९४८, नेपाल सम्वत ११४६, रौद्र नामक संवत्सर, सूर्योत्तरायण र वसन्त ऋतु। आज अक्षय तृतीया, श्री शिव पार्वती विवाहोत्सव, परशुराम जयन्ती, धर्म घटाधिदान, त्रेता युगादि, लुबु ललितपुरमा महालक्ष्मी भैरव यात्रा, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस, तनहु दबुङ श्री चण्डीदेवी पूजा, बैतडी विश्वनाथ धाममा अक्षय कुम्भ मेला अनि साहित्यकार पारिजात जयन्ती। आजका मुहुर्त रहेका छन् शुभ विवाह, अन्नप्राशन अर्थात् पास्ने अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व तृतीया तिथि दिउँसो ११:१० सम्म, त्यसपछि चतुर्थी तिथि। कृतिका नक्षत्र बिहान ८:०६ सम्म, त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सौभाग्य योग बेलुका ८:०५ सम्म, त्यसपछि शोभन योग। सुरुमा गरकरण दिउँसो ११:१० सम्म, त्यसपछि वणिजकरण बेलुका ९:५७ सम्म, अन्तिममा वृष्टि अथवा भद्राकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा स्थिर चन्द्रवर्ण सेतो चन्द्र दिशा दक्षिण, योगिनी दिशा आग्नेय दिउँसो ११:१० सम्म, त्यसपछि नैऋत्य। बारसुल पूर्व, बाण पञ्चकमध्ये चोर बाण दिउँसो ३:२८ सम्म। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान ५:३७ अनि सूर्यास्त साँझ ६:३१। त्यस्तै चन्द्रोदय बिहान ७:५८ अनि चन्द्रास्त बेलुका ८:१३।
आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:14 देखि 8:51 सम्म, यमघण्ट बिहान 10:27 देखि 12:04 सम्म अनि गुलिककाल दिउँसो 1:41 देखि 3:18 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:38 देखि 12:30 सम्म, अमृत बार बेलाको समय बिहान 5:37 देखि 7:14 सम्म र साँझ 4:54 देखि 7:54 सम्म। लाभ बार बेलाको समय दिउँसो 3:18 देखि 4:54 सम्म अनि शुभ बार बेलाको समय बिहान 8:51 देखि 10:27 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 11:10 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि मङ्गल चौथी व्रत, छन्द दिवस, आद्य जगतगुरु श्री शङ्कराचार्य जयन्ती, ललितपुरमा मच्छिन्द्रनाथ रथयात्रा प्रारम्भ, राष्ट्रिय छन्द दिवस अनि अन्तर्राष्ट्रिय रचनात्मकता र नवीनता दिवस। भोलिका मुहुर्त रहेका छन् शुभ विवाह अनि अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा बृहस्पति, चतुर्थ भावमा सिंह राशिमा केतु, दशम भावमा कुम्भ राशिमा राहु, 11औं भावमा मीन राशिमा मङ्गल, बुध र शनिश्चर अनि 12औं भावमा मेष राशिमा सूर्य ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज प्रशस्त धनार्जन हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्नो विचार योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वादविवाद र बहसका क्रममा व्यस्त भइनेछ। जानकार व्यक्तिको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आश मारेको कुनै काम पुरा हुनाले अतिरिक्त आम्दानी हुन सक्छ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनेछ। आठौं भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागज पत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापनमा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। नोकरी गर्नेका लागि कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्ने समय हो, तर सहकर्मी, साथी र हाकिमको साथ सहयोग मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सरकारी वा प्रशासनिक समस्या हल हुनेछन्। व्यक्तिगत प्रतिष्ठा र धनधान्यमा पनि वृद्धि हुनेछ, तर अहंकार र आडम्बरबाट जोगिनु बेस हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ गेउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि आज कार्यशैलीमा नवीनता आउने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको प्रतिफल पाइनेछ। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम गर्ने वातावरण प्राप्त हुने सुन्दर दिन छ। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। सहयोगीहरूको साथ पाइनेछ। भोलिको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग पुनर्मिलन हुने दिन हो। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापार बट्टाको कुरा गर्दा कृषि क्षेत्र, बनबुटियान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। जागिरीको कुरा गर्दा चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। वैदेशिक प्रयोजनका काममा खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। धैर्य र संयमता आजका मित्र हुन्। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्गिने छ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आत्मविश्वास जाग्नेछ। नयाँ कुरा जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बबुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कर्मचारी वा जागिरेका निमित्त कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। विदेशी प्रायोजनको काममा लक्ष्य र उद्देश्यको मूल्याङ्कन र परिमार्जन गर्ने समय हो। नयाँ काम सुरु गर्ने हो भने पहिले योजना बनाउनुहोस् अनि मात्र प्रयास गर्नुहोला। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जवानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। अहिले धनको कारोबारमा विशेष सतर्कता अपनाउने समय हो। धननाशको योग बनेको छ। लापरवाही सानो नै भए पनि बहुमूल्य सामान हराउने वा चोरी हुने डर छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। बास बस्ने गरी टाढा जानु ठिक हुँदैन, तर विदेश यात्राको थालनी गर्नु छ भने राम्रो दिन छ। त्यस्तै घर बाहिर बसेर कार्यक्षेत्रमा खट्नेका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। डाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडन राख्नु समुचित हुँदैन। सबैले सहमति ल्याउन सकिँदैन भने आफ्नो विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ।
राज्यस्थानमा चन्द्रगोचर रहेकाले जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्नबाट पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापार वा कारोबार गर्नका लागि सरकारी काम ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कुनै पुरानो समस्यामा गोद लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। परदेशको बसाइ छ भने अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सक्ने राम्रै समय छ। तर पनि आर्थिक पक्ष र घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुन सक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायीहरूले दीर्घकालिक कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि यही समय दिनुपर्ने हुन्छ। व्यवसायीहरूका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। नोकरी गर्नेका लागि बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। दिमागलाई सही फ्रेममा राख्नुहोस्। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि काम धन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ। तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज अप्ठ्यारो र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ। सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पूरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकेका काम सम्पन्न गर्न यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। भाग्यस्थानमा चन्द्रमा रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारिकको कुरा गर्दा आके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। जागिरेको कुरा गर्दा म्यानेजर वा उच्चपदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। वैदेशिक प्रयोजनका काममा निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी म्यानेजर र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा चिरबिरे बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज चिनामसिना र खित्रिमित्रिङ काममा समय व्यतीत हुने दिन हो, तर पनि चुनौती र परीक्षाको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। गर्नुपर्ने व्यवहारिक काममा लामो यात्राको सम्भावना छ, तर कडा मिहिनेत र लगनशीलता पछि मात्र गरेको कामबाट लाभ लिन सकिनेछ। त्यसैले दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ, जबकि छिटो प्रतिफल आउने काममा हात हाल्नु राम्रो हुँदैन। वाद विवादमा चुप लाग्नु ठिक हुन्छ। सङ्कट र जोखिम मोल्ने समय भएकाले बल प्रदर्शन गर्ने र तुचुक देखाउने कामबाट टाढै बस्नुहोला। आठौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्नो लागि मात्र होइन, आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्न छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी वा जागिरीका निमित्त यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। विवाद वा लफडामा पनि पछि हट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। विदेशी प्रायोजनको काममा क्रूरता र कडापन देखिनेछ। परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयम हुनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आमासँग कुराकानी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज राम्रो रमाइलो, आनन्द र मोज मस्तीमा दिन बित्नेछ। प्रसङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाह लिएर काम गर्नुहोस्, सफलता मिल्नेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार गर्नु छ भने पनि शुभताको सङ्केत देखिन्छ। उपहार वा प्रशंसा पाउने दिन हो, साथै चिट्ठा नै पनि पर्न सक्छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मनोत्सुक र आशावादी बन्ने दिन हो, त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उघ्रिने समय छ। व्यापार वार्ताको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। परदेशको बसाइ छ भने सम्मान र साथ प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या हुने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय हो। नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। कुनै काम निकाल्न ऋण वा सापटी लिने परिस्थिति समेत बन्न सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। काम विशेषले टाढिएका परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। घरको साथसाथमा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। धार्मिक वा सामाजिक कार्यमा समेत उपस्थिति रहन सक्छ। घर परिवारमा ख्यालठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापारिक प्रयोजनको काममा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबीज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। नोकरी गर्नेका लागि कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि घमण्ड र जिदीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीटिहुरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरू अरूले पनि बौद्धिक ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीको क्रियाकलाप देखेर प्रसन्न भइनेछ। कल्पना, भावना र प्रेमिक वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ। तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाकीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्रभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। जागिरीको कुरा गर्दा आफूले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। वैदेशिक प्रयोजनका काममा यो समय घमण्ड र जिदीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज खिचडी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कर्मचारी वा जागिरेका निमित्त पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउनुहोला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। विदेशी प्रायोजनको काममा घर परिवारका सदस्य, मित्र र नातागोताको माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध वा सम्पर्क राख्ने दिन हो। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले छटपटी र व्याकुलता बढ्ने दिन हो। आज नौलो काम र नयाँ मान्छेको तुरन्त विश्वास गर्नु हुँदैन। आफ्नो काममा व्यवसायमा अर्काको भर नपर्ने नै राम्रो हुन्छ, किनभने मित्र, सहयोगी र नातागोताको साथ पाउन सकिँदैन। प्रेमी प्रेमिकाका बीचमा टाँसठुस्स बढ्नेछ। संयमित बन्ने प्रयास गर्नुहोस्। आज मानसिक शान्ति र आरामप्रति सचेत हुने दिन हो। पारिवारिक भ्रमणको योग छ। कुनै परिबन्धले खर्चमा पनि वृद्धि हुन सक्छ। आमाका आशीर्वाद र मातृधनले ऐन मौकामा काम गर्ने दिन हो। कार्यक्षेत्रमा राम्रो छ। प्रशंसा वा पुरस्कार पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ। सामाजिक र परोपकारी भावनाको विकास हुनेछ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा समेत केही समय माथापिच्ची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा हुनेछ, तर आर्थिक स्तर उकास्न अलि धेरै मेहनत गर्नुपर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। विगतका तिता मिठा अनुभूतिहरूले भविष्य निर्माणको सही बिन्दु पहिल्याउन मद्दत गर्नेछन्। पराक्रम स्थानमा चन्द्र गोचर रहेकाले दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारीको कुरा गर्दा काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीले लाभ पाउनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। परदेशको बसाइ छ भने आम्दानी र खर्चको सन्तुलनमा ध्यान दिनुहोला। दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनुपर्छ। बढी महत्वाकांक्षा राख्नाले निराशा हात लाग्नेछ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरी, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।